नमस्कार सम्पूर्ण मित्रवर्गहरू, असोजको महिनाभरि नै मकर राशि भएका व्यक्तिहरूलाई के कस्तो रहनेछ त? शुभ अशुभ, लाभ हानि, सौख्यम अथवा सुख दुःख के कस्तो रहनेछ त? के लाभ के हानि के सावधानी जस्ता विविध विषयहरू, कस्तो कार्यहरू गर्दाखेरि तपाईलाई सफल बनाउनेछ त, अथवा सूर्यदेवको कृपा के रहनेछ लगायत सूर्यादि नवै ग्रहहरूको गोचरीय फल भने यो प्रस्तुतिमा ल्याउने भएको कारणले गर्दा मकर राशि भएका व्यक्तिहरूले भने भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र साथसाथै यो अध्यात्म ज्योतिष च्यानलमा प्रसारित कार्यक्रम, यो अध्यात्म ज्योतिषमा प्रसारित कार्यक्रम जुन रहेको छ मासिक राशिफललाई तपाईले एक लाइक पनि गर्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। र तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त र हामीले बनाइएका हामीले दिएका टिप्सहरू तपाईको लागि कस्तो लाग्दछन् त, यदि केही सुझावहरू छ भने सुझाव बक्स अथवा जिज्ञासा बक्समा गएर कमेन्ट पनि अवश्य गर्न नभुल्नुहोला। यो बिन्ती गरिसकेपछि म तपाईहरूलाई ढिला नगरेर हामी विषयवस्तुतिर पनि लिनुभन्दा पहिले म केही कुरा तपाईलाई बताउन चाहन्छु। जुन मकर राशि भनेको समय चक्र अनि कालपुरुषको दशौं राशि भनेर भनिन्छ। दशौं भाव भनेको कालपुरुषको कुण्डली अनुसार दशम भाव भनेको कर्म स्थान हो, कर्मशील राशि पनि भनेर भन्न सकिन्छ, एउटा जुन केन्द्र भाव पनि भनेर भन्न सकिन्छ। र जीवनहरूमा धेरै सफल समृद्धि धन प्राप्ति गर्ने एउटा चाह प्राप्त भएको एउटा सफल राशि पनि भनेर भन्न सकिन्छ, जुन राशि रहेको छ मकर राशि। मकर राशि भनेको अत्यन्त शक्तिशाली, अत्यन्त एनर्जेटिक राशि पनि भनेर भन्न सकिन्छ। यस्ता जुन मकर राशि भएका व्यक्तिहरूले जीवनहरूमा धन क्षेत्रहरू एकदम सुदृढ बनाउने गर्दछन्, जसको स्वामी शनिदेवलाई भनेर भनिन्छ। यदि कर्म राम्रो गर्दै गयौँ भने जीवनहरूमा जति राम्रो कर्म गर्दै गयौँ त्यति पाइला पाइला सफलता धेरै प्राप्त गर्दै हुने। शनि ग्रहले हामीलाई धन, अपार सम्पत्ति, वैभवहरू प्रदान गर्ने गर्दछ। यस्तो सम्पत्ति प्रदान गर्ने एउटा वैभव प्राप्ति गर्ने एउटा जुन राशि रहेको छ, जुन राशि हो मकर राशि, समय चक्रको दशौं राशि हो, जसलाई चर राशि पनि भनेर भन्न सकिन्छ। एक ठाउँमाथि कहिले पनि बस्न सक्दैन। धेरै ठाउँहरूमा धेरै ठाउँहरूको भाषा, बोली, संस्कार, संस्कृतिहरूलाई उसले स्मरण गरेर नै त्यो यसको भाव परिभाषाहरू सबै कुराहरू बुझ्ने खालको हुने गर्दछ। व्यक्तिका हरेक व्यक्तिहरूका कुरालाई त उसले सुन्छ, तर उसले सुनिसकेपछि वास्तविक निर्णय भने ठोस निर्णय लिन सक्ने भने राशि भनेर मकर राशिलाई पनि अवश्यमेव लिन्छ। अब मकर राशिको केही परिस्थिति अथवा केही थोरै कुराहरू बताइसकेपछि अब म ढिला नगरेर तपाईलाई प्रस्तुतितिर नै लिएर जानेछु। त जुन मकर राशि भएका व्यक्तिहरूको निमित्त जुन रहेको छ शनि र चन्द्रमा भनेको द्वितीय भावमा गएर बसेका छन्, जसलाई धनभाव भनेर भनिन्छ। तपाईको धन क्षेत्रहरू राम्रो बन्दै जानेछ, वाक सिद्धि बन्नेछ र अलिकति तपाईले केही वस्तुहरू भने केही नशिला पदार्थहरू लिने भने आदतहरू यदि तपाईको थियो भने अझै त्यो आदत भने बढेर जानेछ। चाहे झोलमा होस्, चाहे तरल हो अथवा तरल वस्तु होस् अथवा ठोस वस्तु होस्, कुन कस्तो अलिकति शरीरलाई लट्ठ पार्ने प्रकारको अलिकति महँगो वस्तुहरू तपाईलाई लिन भने अलिकति यसले प्रेरित गर्दछ अथवा अलिकति बढाइदिन्छ। त्यसको चाह अलिकति तामसिक तिर अलिकति व्यक्तिहरूलाई धकेलिदिने योगहरू पनि अवश्य यो बनेको छ। त्यसै कारणले गर्दा सावधानी रहनुहोला। र चन्द्रमा र शनिको कारणले गर्दा विष योग पनि बनेको छ, अलिकति सावधानी गर्नुहोला। खानपानको विशेष कुराहरूलाई विचार पुर्याउन सक्नु भएन भने तपाईले अलिकति यहाँबाट पनि नराम्रो स्थिति नहोला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा मकर राशि भएका व्यक्तिहरूले खानपानदेखि लिएर बोल्ने शब्दहरू र वाणीहरूमा पनि विशेष विचार पुर्याउन अवश्य नभुल्नुहोला, जसको कारणले गर्दा कुटुम्बीजनहरूसँग, आफ्ना भन्नाउँदासँग अथवा आफ्ना व्यक्तिहरूसँग झैझगडा हुन सक्छ, मनमुटाव हुन सक्छ, बोलीचाली बन्द हुन सक्छ भन्ने कुराहरू अवश्यमेव रहने गर्दछ। र तेस्रो भावमा गएर बसेको केतुको कारणले गर्दा व्यक्तिलाई पुरुषार्थी बनाउने गर्दछ अथवा पराक्रमी बनाउने गर्दछ, व्यक्तिहरूलाई साहसिक बनाउने गर्दछ, व्यक्तिहरूलाई धैर्यशील बनाउने गर्दछ, व्यक्तिलाई कर्मशील बनाउने गर्दछ, पराक्रमी बनाउने गर्दछ, एउटा योद्धा बनाउने गर्दछ। शरीरमा इनर्जी अथवा ऊर्जाले भरिपूर्ण हुने योगहरू मकर राशि भएका व्यक्तिहरूको निमित्त रहेको छ मित्रवर्गहरू। र पाँचौं स्थानमा गएर बसेको बृहस्पतिले तपाईलाई ज्ञानवान, बुद्धिवान र शिक्षा क्षेत्रहरूलाई सफल अनि सबल बन्नेको लागि कसैले पनि रोक्न सक्दैन। अथवा यस्ता राशि अथवा यो जुन मकर राशि भएका व्यक्तिहरू भने एकदम शिक्षा क्षेत्रहरूलाई अगाडि बढाउने खालका व्यक्तिहरू अवश्य यो बनिरहेका छन्। यो क्षेत्रहरूमा तपाईँ यदि विद्यार्थी वर्गको व्यक्ति हुनुहुन्छ भने यो राशि भएको व्यक्ति भने तपाईँको शिक्षा क्षेत्र भने एकदम मजबुत भएर अगाडि बढ्नेछ। तपाईँले जस्तो सोच्नु भएको थियो त्यस्तै पूर्णता प्राप्ति गर्ने योगहरू पनि अवश्य यो बनेको छ, किनकि बृहस्पति पाँचौं स्थानमा रहेको छ। तपाईँको पितृको हात तपाईँको शिरमाथि अथवा आशीर्वाद तपाईँको शिरमा आएर अवश्य बसेको छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा तपाईलाई अत्यन्त सफलता प्राप्तिको योगहरू अवश्यमेव बनेको छ जुन मकर राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै तपाईको छैटौं स्थानमा गएर मंगल ग्रह बसेको छ। छैटौं स्थानमा गएर बसेको मंगल ग्रहले तपाईलाई शत्रु हन्ता योग बनाउँछ अथवा शत्रु नाशक योग बनाउँछ। शत्रु हन्ता नभएर शत्रु नाशक योग बनाउँछ अथवा शत्रुहरू नाश भएर जाने योगहरू अवश्यमेव बन्ने योगहरू बनेको छ। शत्रुहरू नासिएर जानेछन्। तपाईलाई जसले दुःख दिएका थिए, कष्ट दिएका थिए भने तपाईको जसको कारणले गर्दा पीडित भइरहनु भएको थियो भने अब उल्टो गन्ती त्यसको सुरु हुँदैछ, जसले तपाईलाई नराम्रो गर्नका लागि बाध्य बनायो अथवा तपाईले नराम्रो गर्दा गर्दै पनि तपाई नराम्रो साबित हुनुभयो, अब त्यसको प्रतिशोध भने अवश्यमेव त्यसले अवश्यमेव भोग्ने योगहरू पनि अवश्यमेव आइरहेको छ। मकर राशि भएका व्यक्तिहरूको निमित्त षष्ठ स्थानमा मंगल रहेको छ। मंगल भनेको ऊर्जाशील ग्रह हो, अलिकति सावधानी भएर बस्नु नै अति उत्तम भने अवश्यमेव रहनेछ। र आठौं स्थानमा बुध ग्रह गएर बसेको छ। आठौं स्थानमा गएर बसेको बुध ग्रहले तपाईलाई दाजुभाइहरूको माया ममतालाई अलिकति कमी गरिदिने गर्दछ। धेरै प्रगाढ माया थियो, दिन प्रतिदिन फोनमा कल हुन्थ्यो, तर अब यो समयदेखि अलिकति यो महिना अलिकति तपाईको कम फोन कल हुन्छ, अलि विचार गर्नुहोला। र तपाई सेयर मार्केटमा तपाई लगानी गर्दै हुनुहुन्छ भने तपाई सावधान रहनुहोला। कदापि पनि तपाईले यो समय लगानी नगर्नुहोला। तपाईको जति लगानी गर्नुहुन्छ त्यसको दुई गुणा तपाईलाई घाटा हुने निश्चित नै रहेको छ। यो महिनामा विशेष गरेर सावधानी रहनुहोला। जुन आठौं स्थानमा परेको छ र तपाई यो जुन चिट्ठा जुन जो जति रहेका छन् नि, जुन तपाईको निमित्त लोटरी पढ्ने, चिट्ठा पढ्ने जस्ता कुराहरू जो जति रहेका छन् तिनीहरू त्यस्तो क्षेत्रहरूमा पनि तपाई नलाग्नुहोला। तपाईलाई त्यसमा पनि ठुलो घाटा भने अवश्य नै बेहोर्नु पर्ने स्थिति पनि रहेको छ, जसको कारणले गर्दा तपाईको मानसिकता पनि खलबली हुन सक्छ। तपाई हुन त हामीले सानो वर्गको व्यक्तिहरूको लागि त केही हुँदैन, जब ठुलो वर्गको व्यक्तिहरूले अलिकति जुन लोटरीहरू गर्दाखेरि चिट्ठाहरू खोल्दाखेरि धेरै ठुलो लगानी हुने गर्दछ। यदि तपाईको अनुरूप त आइदिएन भने तपाईले अवश्य डिप्रेसनमा लिन पनि अवश्यमेव नरोग्ला पनि भनेर भन्न सकिँदैन। मकर राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर सावधानी रहनुहोला। र साथसाथै रहेको छ नवम स्थानमा गएर बसेका सूर्य, शुक्र र केतु ग्रहले तपाईको भाग्य भने वृद्धि गरेर जाने योगहरू बनेको छ। भाग्य चम्किँदै जाने योगहरू बनेको छ। जुन धन पैसाहरू आगमन हुने योगहरू बनेको छ। धार्मिक कार्यहरू, मांगलिक कार्यहरू तपाईको हातद्वारा हुन्छन् भन्ने कुराहरू पनि योगहरू पनि रहेको छ। र साथसाथै तपाईको केतु ग्रह शुक्रसँग गएर बसेको कारणले गर्दा शुक्रले अलिकति अमात्य योगहरू बनेको छ। स्त्रीको कारणबाट अलिकति टाढा नै बस्नु नै तपाईको निमित्त राम्रो रहनेछ भने सूर्य र शुक्रबाट बनेको जुन महालक्ष्मी योग, जसको कारणले गर्दा धन सम्पत्तिहरूलाई भने परिपूर्णता प्राप्ति गर्ने योगहरू पनि बनेको छ। जसको कारणले गर्दा जसको कुण्डलीमा जुन सूर्य र शुक्रको युति सम्बन्धहरू बनेको छ, जहाँ लक्ष्मी त्यहाँ नारायण, अब यहाँ के कमी छ र? जहाँ लक्ष्मी पनि छन् त्यहाँ नारायण पनि छन् भनेपछि हो यस्तो योग भने जुन मकर राशि भएका व्यक्तिहरूलाई अवश्यमेव रहिरहेको छ। जुन शनिको अन्त्य साढे साती भए तापनि अन्य ग्रहहरूको शुभता भने यिनीहरूको जुन मकर राशि भएका व्यक्तिहरूलाई भने अवश्यमेव परिरहेको छ, जसको कारणले गर्दा समृद्धि सुखहरू अवश्य प्रदान गर्ने योगहरू अवश्यमेव बनेको छ। यो बीचमा पनि केही ग्रहहरूले पनि आफ्नो राशि परिवर्तन गर्नेछन् अथवा के गर्दैछन् र भए पश्चात केही राशिलाई शुभ केही राशिलाई अशुभहरू फल भने बिस्तारै परिवर्तन भने भउँदै जानेछ। र साथसाथै तपाईँले कर्म भने राम्रो अवश्यमेव गर्नु पर्ने हुने गर्दछ अथवा राम्रो कर्म गर्दै जानुभयो भने तपाईलाई नवग्रहहरूको पनि दुष्प्रभाव तपाईलाई रहँदैन। जसले नराम्रो गरेको छ, अर्काको जुन खान लागेको भागलाई खोसिरहेको छ, जो एउटा असहाय व्यक्ति छ उसको जुन सहारा जो बनिरहेको छ उसैलाई नै एउटा दुःख दिन सताउने कामहरू गरिरहेको छ, जो भोको छ जसलाई खानाको आवश्यक छ भने उसलाई दिन लागेको खाना अर्कोले खाइदिने गर्दछ, जो प्यासी छ जसलाई प्यास लागेको छ उसले पिउन लागेको पानी अर्काले लगेर गइदिन्छ भने त्योभन्दा ठुलो पाप अरू केही पनि होइन। त्यसको दुई गुणा फल अवश्यमै तपाईले भोग्नु पर्नेछ। मकर राशि भनेको एउटा न्यायिक राशि हो र यसले न्यायिकसँग सम्बन्धित भएर कामहरू अवश्यमै गर्नुपर्ने हुनेछ। जसमाथि अन्याय हुने गर्दछ भने त्यसको दुई गुणा अन्यायको फल पनि अवश्यमै तपाईले भोग्नुपर्ने हुने गर्दछ। किनकि यो भनेको समय चक्र हो। समय चक्र भने सधैँ एउटै तपाईको वशमा हुन्छ भनेर कहिल्यै पनि भन्न सकिँदैन। जसरी एउटा सधैँ चम्किरहेका जुन चन्द्रमामा त जुन औँसीको दिनमा सधैँ कालो धब्बा मात्रै रहने गर्दछ भने तपाई एउटा उसैबाट एउटा अवतरित व्यक्ति हुनुहुने गर्दछ। तपाईमाथि पनि त्यस्तो अन्धकार जीवन नआउला पनि भनेर भन्न सकिँदैन। जसैले अन्धकारमा परेका व्यक्तिहरूलाई उज्जवलता दिने भने अवश्य प्रेरणा गर्नु। कसैले विद्या खोजेको छ, तपाईँ केही जान्नुभएको छ भने त्यो सिकाइदिनुहोस्। यदि तपाईँ केही धनले गर्दा त्यसको आवश्यकता पूर्णता प्राप्त हुन्छ भने तपाईँले अलिकति धनहरू पनि सहयोग गर्दा तपाईँमाथि केही पनि फरक पर्दैन। तपाईँले दिएको जुन दान रहेको छ त्यसको कारणले गर्दा तपाईँको अझै भरिँदै जाने गर्दछ भने जसले यदि अरूको ल्याउने गर्दछ त्यसको रित्तिँदै जाने गर्दछ। त्यसै कारणले गर्दा कर्मको फल भोग्दै जाने यो राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय बिदा हुने अनुमति चाहन्छु भने दोस्रो प्रस्तुति हाम्रो रहनेछ कुम्भ राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।